एउटा गरिब दुखी नेपाली नागरिकले प्रधानमन्त्रीलाई जीवनमा भेट्न नपाउने
सिंहदरबार प्रवेश नपाउने।
नपाउने। तपाईँले यो कुरा याद गरिराख्नु। एक दिन हर्क साम्पाङ के अरे तपाईँको चाहिँ मन्त्री भयो भने नि, कुन मन्त्री बन्छु मलाई थाहा छैन, बाइकमा हिँडिदिन्छु म, ल रेकर्ड गरेर राख्नु, बाइकमा हिँडिदिन्छु म, बाइकमा हिँडिदिन्छु, एक्लै हिँडिदिन्छु, ल के हुँदो रहेछ।
तपाईँले खानेपानी मात्रै नै भन्नुपर्छ।
अहिलेका नेताहरूले चाहिँ जानीबुझी देशलाई गरिब बनाएको हो क्या, हो होइन?
नेताहरूले गरिब बनाए
पानी नै नदिने, उद्योग धन्दा नखोल्ने, खोलेको पनि बन्द गर्ने।
जस्तै कि
धरानमा मैले उद्योग खोल्दासम्म मुद्दा लगाइदियो मलाई। मैले ढुङ्गा हान्न कसैलाई सिकाउँदिनँ, ढुङ्गा बोक्न सिकाउँछु होइन, खुट्टा तान्न सिकाउँदिनँ, पाइप तान्न सिकाउँछु, झगडाको बिउ रोप्न सिकाउँदिनँ, बिरुवा रोप्न सिकाउँछु। म धुलोलाई मैला भन्दिनँ, हिलोलाई मैला भन्दिनँ, मेरो देशको माटो हो भन्छु, शिरमा लगाएर हिँड्छु। म चाहिँ अप्ठ्यारो च्यालेन्जहरू खोज्छु क्या होइन।
च्यालेन्जेसलाई मन पराउने,
Life must be full of challenges होइन। इजी लाइफ त लाइफै होइन,
टफ लाइफ नै मनपर्छ।
टफ लाइफ है। म श्रमदान गर्छु, कठोर श्रमदान गर्छु होइन। सबभन्दा भिरमा मै उभिन्छु। पानीका भेलहरूमा डङ्कीडङ बाढी आइराखेको हुन्छ, त्यस्तोमा हामी तपाईँको चाहिँ नि होइन तटबन्धन गर्छौँ। सबभन्दा भेलमा मै उभिन्छु, ताकि सबभन्दा भेलमा त्यो बगाउनेमै म उभिन्छु, ताकि अरूको पनि आँट आओस्।
नेतृत्व भनेको त्यस्तो हुनुपर्छ। आँट आओस्।
त्यो जस्तो होइन।
चिल्लो घस्न नजान्दा या डिप्लोमेटिक कुराहरू गर्न नजान्दा यसले थुप्रै ठाउँहरूमा हन्टर खानु परेको दृष्टान्त पनि देखिएको छ पछिल्लो समय। तपाईँलाई त्यस्तो अनुभव हुन्छ?
त्यस्तो त हुन्छ होला, तर म त फिल गर्दिनँ। देशमा लोकतन्त्र आएको छैन, यो चाहिँ दलतन्त्र हो। दलतन्त्रमा दलले शासन गर्छ, दलको प्रधानमन्त्री हुन्छ, दलको मन्त्री हुन्छ, दलको मेयर, दलको सांसद, दलको हुन्छ जनप्रतिनिधि। प्रधानमन्त्रीको स्वकीय सचिवले नगर प्रमुखको फोन उठाउँदैन। किन उठाउँदैन भन्दाखेरि उसको पार्टीको कार्यकर्ताको मात्रै उठाउँदा होला त्यसले।
ओली सरकार फेलर भएका हुन्?
त्यो पनि भन्दिनँ म, अब पब्लिकले उस गरोस्। के निराशा भइराख्नु। धरान भनेको आशा र सम्भावना, सपना र सङ्कल्पको सहर हो।
तपाईँले अपेक्षा गरे अनुसारको प्रगति यो 2 वर्षमा देख्नु भएको छ?
असहमति अत्यन्तै अत्यन्तै धेरै।
धेरै।
2 वर्ष भनेको धेरै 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 लामो समय होइन क्या सरकारको लागि। यहाँ 30औँ वर्ष, 40औँ वर्ष, 70 वर्ष, 80 वर्ष हुँदाखेरि केही नभएको ठाउँहरूमा धेरै कामहरू गरिएको छ। म रौन्जेल हुँदैन, म एनी how खुवाउँछु।
तर त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा।
That is the question, that is the question. पानीको लागि गऱ्यो भने मर्ने बेला पनि होइन राम्रो काम गरेँ भनेर चाहिँ यसो उस पनि भएर जान्छ होला जस्तो लाग्छ क्या। प्रकृतिको हिसाबमा हामी थुप्रै कामहरू गरिरहेछौँ होइन। 20 लाख प्लसमा मैले बिरुवा रोपेँ, that is a record. त्यो बारेमा पनि तपाईँको चाहिँ नि अब नेपाल सरकारले बुझ्नुपर्ने हो। अनि घरिघरि वनले मलाई के के गर्दाखेरि म बेसरी तैँले कति रोपिस् भन्छु क्या।